हाई, अनि के छ त हालखबर तिम्रो?
मेरो एकदमै ठिक छ, तिम्रो?
मेरो पनि ठिक छ। अनि बोर्ड्सको प्रिपरेसन कस्तो छ?
बोर्ड्सको प्रिपेरेसन त ठिकै गइरहेछ भनौँ, तिम्रो कस्तो भइरहेछ?
मेरो नि राम्रै गइरहेछ, हल्का सेट्सहरू प्र्याक्टिस गर्दैछ। अनि
ए, अनि तिमीलाई कङ्ग्रेचुलेसन्स छ क्लबको प्रेसिडेन्ट भएकोमा।
ए, धेरै धेरै धन्यवाद तिमीलाई पनि। तिमी पनि मिडिया एन्ड पब्लिकेसनको होइन?
हजुर, म मिडिया एन्ड पब्लिकेसन, तिमी म्यानेजमेन्ट होइन? म्यानेजमेन्ट क्लबको प्रेसिडेन्ट।
हजुर हजुर। अनि मिडिया एन्ड पब्लिकेसनले के गर्छ?
अब हाम्रो चाहिँ कलेजमा ठुलो रोल प्ले गर्छ हाम्रो क्लबले चाहिँ।
अँ।
अब तिम्रो ग्राफिक डिजाइनिङ भयो, अब कम्युनिकेसन स्किल्सहरू इम्प्रुभ गर्ने भयो, भिडियोग्राफी भयो, फोटोग्राफी भयो, यस्तो धेरै फिल्डमा चाहिँ हाम्रो क्लबले काम गर्छ। सो हामीले महिना महिना, हप्ता हप्ताभित्रमा एउटा प्रोग्राम पनि अर्गनाइज गर्छौँ कोलाबोरेसन गरेर, यस्तै भिडियोग्राफीहरू सम्बन्धी, मिडिया सम्बन्धी। अब कलेजको सोसियल मिडियाहरूले ह्यान्डलिङ गर्ने काम चाहिँ हाम्रो क्लबले गर्छ। अनि तिम्रो क्लबले चाहिँ के काम गर्छ नि?
हाम्रो चाहिँ मेन भनेको चाहिँ बियोन्ड टेक्स्ट बुक गएर काम गर्ने हो क्या, लिडरसिपमा फोकस गर्ने, बिजनेस रिलेटेड आइडियाजहरू प्रेजेन्ट गर्ने खाले हो। लास्ट इयर नै हाम्रो क्लबले चाहिँ the idea so भन्ने कन्सेप्ट निकालेको थियो। त्यसमा चाहिँ स्टुडेन्टहरूले आफ्नो आइडियाहरू प्रेजेन्ट गरेर कस्तो कसरी गर्छ बिजनेस, यस कसरी फर्म हुन्छ भनेर गर्नुपर्नेवाला टाइपको थियो।
ए, अनि अब आउँदो 11लाई चाहिँ कसरी हामीले क्लबमा हाल्ने, पछि कोलाबरेट प्रोग्रामहरू कोलाबरेट गरेर गर्ने कि नगर्ने, त्यो के छ सोच तिम्रो?
यस्तो छ, म्यानेजमेन्ट क्लबले चाहिँ लिडरसिप क्वालिटी चाहिँ बुस्ट गर्छ होइन, अनि बिजनेस रिलेटेड जसलाई पनि इन्ट्रेस्ट छ त्यो मान्छेहरूलाई चाहिँ एउटा प्लेटफर्म दिने गर्छ आफ्नो क्रिएटिभिटी एक्सप्लोर गर्नलाई। अनि त्यसरी नै जसलाई इन्ट्रेस्ट छ, जसलाई लिडरसिप क्वालिटी बुस्ट गर्नु छ, क्रिएटिभिटी एक्सपोज गर्नु छ, तिनीहरूको लागि चाहिँ म्यानेजमेन्ट क्लब पर्फेक्ट हुन्छ जस्तो लाग्छ। अनि मिडिया एन्ड पब्लिकेसनको चाहिँ
सो पनि अब त्यो मिडियासँग रिलेटेड अलिक इन्ट्रेस्ट छ, अब भिडियोग्राफी भयो, फोटोग्राफी भयो, अब एडिटिङहरूसँग सम्बन्धित अलिक इन्ट्रेस्ट राख्नेहरू, तिनीहरूलाई चाहिँ हाम्रो क्लबको लागि एकदम बेस्ट स्कोप हुन्छ। अब आउँदो टाइममा पनि हामीले कोलाबोरेट गर्दाखेरि तिम्रो म्यानेजमेन्ट क्लब प्लस हाम्रो मिडिया एन्ड पब्लिकेसन क्लब मिलेर प्रोग्रामहरू अर्गनाइज गर्न सक्छौँ। अब त्यसमा चाहिँ अलिक के भन्छ, चासो राख्नेहरू, अलिक मिडियासँग रिलेटेड सोसियल मिडियाहरू अलिक चलाउने ओर्ने इन्ट्रेस्ट दिनेहरू, भिडियोहरू बनाउने ओर्ने मान्छेहरू हाम्रो क्लबको लागि चाहिँ पर्फेक्ट हुन्छ।
तिमीहरूले त प्रज्ञा सौरभ पनि, रिलायन्स प्रज्ञा सौरभ पनि रिलिज गर्छ होइन एभ्री इयर?
एभ्री इयर हामीले त्यो पनि गर्ने गर्छौँ, प्लस हामीले त्यस्तो ब्रोडकास्टहरू, भिडियो ब्रोडकास्टहरू धेरै गर्छौँ।
अनि त्यसमा प्रज्ञा सौरभ रिलिज गर्ने बेला चाहिँ कस्तो च्यालेन्जेसहरू आउँछ त?
च्यालेन्जेस त हामीले धेरै नै फेस गर्नुपर्ने हुन्छ। अब यसमा पार्टनरसिप मिलेर काम गर्नुपर्ने हुन्छ, टाइपिङदेखि लिएर अब त्यो डिजाइन गर्ने ग्राफिक डिजाइनिङदेखि लिएर सबै टाइप गर्ने, अब आइडियाजहरू हुनु पऱ्यो होइन, धेरै नै प्रब्लम फेस गर्नुपर्ने हुन्छ। यसमा चाहिँ क्लबहरूको सबै मेम्बर्सहरू, सबै पोजिसनमा भएकोहरूको कोअर्डिनेसन एकदमै जरुरी हुन्छ। सो अब आउँदो टाइममा पनि हाम्रो जुनियर्सहरूले पनि यस्तो प्रब्लमहरू चाहिँ धेरै फेस गर्नुपर्ने हुन्छ। सो यस्तो च्यालेन्जेस फेस गर्न सक्ने स्टुडेन्ट चाहिँ अब यस्तो मिडिया एन्ड पब्लिकेसन क्लबमा जोइन हुन्छ।
यसले हामीलाई पछि गएर नि हेल्प गर्न सक्छ नि त धेरै फ्याक्टरहरूमा।
पछि गएर भिडियोग्राफी, फोटोग्राफीहरूमा इन्ट्रेस्टेड हुने, अब सोसियल मिडियाहरू ह्यान्डलिङ गर्ने, अनलाइन भिडियोजहरू चलाउने, त्यस्तोहरू यसको पनि पुरै हेल्पफुल हुन्छ नि।
अनि तिमीलाई चाहिँ कसरी इन्ट्रेस्ट आयो त?
म पनि सानैदेखि भिडियोग्राफी, फोटोग्राफी हुँदै एकदम इन्ट्रेस्ट, अब सोसियल मिडियाहरू पुरा चलाउने ओर्ने होइन, यस्तो ब्रोडकास्टहरू गर्न ओर्ने, प्रोग्रामहरू अर्गनाइज गर्न ओर्ने एकदमै इन्ट्रेस्ट लाग्ने। सो यहाँ आफ्टर रिलायन्स आएपछि दादा दिदीहरूले त्यहाँ क्लासमा आएर भनेपछि हाम्रो यस्तो यस्तो क्लब छ भनेर भनिसकेपछि मलाई पनि इन्ट्रेस्ट लाग्यो। So I joined media and publication club. अनि तिम्रो कस्तो तिमीलाई इन्ट्रेस्ट आयो नि यो म्यानेजमेन्ट क्लबमा जोइन हुनु चाहिँ?
मलाई चाहिँ like I belong from a business family, त्यही भएर बच्चादेखि बिजनेसमा इन्ट्रेस्ट हुँदै आइरहेको थियो नि त। अनि म्यानेजमेन्ट क्लबले मेनली फोकसेस अन बिजनेस भन्यो, लिडरसिप भन्यो, अनि that's something जुनमा चाहिँ मलाई इन्ट्रेस्ट छ नि त, त्यही बुस्टअप हान्न चाहिँ I join management club.
ए, त्यसो है। अब हामीले आउँदो जुनियर्सलाई पनि सिकाएर भनेर उनीहरूलाई मनपर्ने क्लबमा जोइन गर्न हामीले यो गर्नु पऱ्यो नि त।
र जेमा इन्ट्रेस्ट हुन्छ मान्छेलाई त्यहीमै जोइन गर्ने हो। I think जसलाई बिजनेसमा इन्ट्रेस्ट छ म्यानेजमेन्टको लागि पर्फेक्ट हुन्छ।
अब हाम्रो चाहिँ जसलाई सोसियल मिडियाहरू त्यस्तो अनलाइन यो इन्ट्रेस्ट छ त्यसलाई मिडिया एन्ड पब्लिकेसन क्लब भयो है।
त्यही हो। अनि तिमीले चाहिँ आफू अब प्रेसिडेन्ट भइसकेपछि त अब तिम्रो रेस्पोन्सिबिलिटी धेरै भयो नि त। लास्ट इयरको ड्रब्याक्सहरू नि होला तिम्रो क्लबमा, अब कसरी म्यानेज गर्न सक्छौ?
अब प्रेसिडेन्ट भइसकेपछि त अब रेस्पोन्सिबिलिटी त थपिन्छ नै, तिमीलाई पनि थपिने, मलाई पनि थपिने हो। अब आउँदो जुनियर्सलाई नै हामीले सिकाउनै पर्ने हुन्छ। सो अब यो पहिलादेखि बिग्रिँदै आएकोहरू कुरालाई हामीले ससाउनु पर्ने हुन्छ, नयाँ कुराहरू हामीले हाल्नुपर्ने हुन्छ। सो यस्तो सम्बन्धी विचार गर्दै सो कोअर्डिनेसनमा काम गर्नुपर्ने हुन्छ। पछि आएर अब हामीले क्लबलाई कोलाबरेट गरेर प्रोग्राम पनि अर्गनाइज गर्छौँ। सो हामीले योबारे पनि सोच्नुपर्ने हुन्छ।
कसरी कोलाबोरेट गर्ने, म्यानेजमेन्ट क्लब, मिडिया क्लब, कुन प्रोग्राम गर्दा चाहिँ यो हाम्रो क्लबहरूलाई सुट गर्छ, त्यो हिसाबले हामी कोल्याब पनि गर्ने अथवा प्रोग्रामहरू अर्गनाइज गर्ने अनि क्लबमा धेरै सुधारहरू ल्याउन सक्छौँ।
अब क्लबलाई बेटर बनाउने नै हाम्रो लाइक इच्छा
क्लबलाई बेटर गर्ने नै हाम्रो रेस्पोन्सिबिलिटी पनि हो एउटा।
मोटिभ हो।
अनि पछि सिकाउनु पनि पर्ने हुन्छ हामीले जे सिकेको छौँ हामीले सिनियर्सबाट। अब अहिले त हामी जस्ट मेम्बर, भाइस प्रेसिडेन्ट त्यस्तो पोजिसनमा छौँ। अब प्रेसिडेन्ट बन्न आँटेको त 12मा हो। सो अब हामीले जे सिनियर्सबाट सिकेको छौँ, त्यो हामीले आउँदो जुनियर्सलाई सिकाउनु पर्ने हुन्छ एन्ड ठुलोको सिकाइमा हामी हिँड्नुपर्ने हुन्छ।
अब त बोर्ड्स एक्जाम नै आउँदैछ, I think.
Boards exam नै आउँदैछ, तयारी गर्नुपर्छ।
प्रिपेयर गर्नुपर्छ।
क्लबलाई हामीले यस्तो ध्यान दिन पाउँदैनौँ।
क्लबहरूलाई नि हेर्नै पर्यो नि, अब नयाँ नयाँ कुराहरूलाई थप्दै जानु पर्यो।
थप्दै जानु पऱ्यो।
क्लबमा।
त्यहाँदेखि आफ्टर हामीले जुनियर्सहरूलाई पनि सब बुझाउनु पर्ने हुन्छ। So best of luck for your board exams.
धन्यवाद, तिमीलाई पनि।
Okay.
ल, धन्यवाद।